कास्की जिल्लामा भर्खरै भएको आन्दोलनको क्रममा हाम्रो प्रहरी कार्यालयहरू र ट्राफिक बिटहरू, हाम्रा प्रहरीका बिटहरू पनि यसमा क्षति पुगेको छ। जिल्ला प्रहरी कार्यालयमा पनि क्षति पुगेको अवस्था थियो र हामीले अहिले यसलाई चाहिँ जहाँ जहाँ क्षति पुगेको छ यसमा चाहिँ फेरि स्थानीयहरूले नै यहाँ भएका स्थानीयहरू, विभिन्न सङ्घ संस्थाहरू, उद्योग वाणिज्य सङ्घ आबद्ध युवा उद्यमीहरू, सहकारी आबद्ध चाहिँ महानुभावहरू, व्यक्तित्वहरू लगायत सामुदायिक सेवा केन्द्र चाहिँ लगायतको विभिन्न चाहिँ लायन्स क्लब सबैले चाहिँ उहाँहरूले आफ्नो आफ्नो किसिमबाट हामी चाहिँ तत्काल प्रहरीको कार्यालय चाहिँ हामी पुनर्निर्माण गर्छौँ भन्ने किसिमबाट सबैको चाहिँ अहिले सहयोगमा पनि जिल्ला प्रहरी कार्यालय पनि पुनर्निर्माण भइसकेको छ र हामीले यहाँबाट चाहिँ सेवाहरू प्रदान गर्न सुरु गरिसकेका छौँ। यसै गरेर मातहतको कार्यालयहरूमा क्षति पुगेका कार्यालयहरूबाट पनि प्रहरीहरू पुनर्स्थापित भइसकेको छ, त्यहाँबाट पनि सेवाहरू हामीले प्रदान गर्न सुरु गरिसकेका छौँ र हामी जहाँ जहाँ छौँ त्यहीँबाट हामी उठेर हामीले सेवा प्रदान गरेका छौँ। र यस सम्बन्धमा अब चाहिँ नजिकै चाडपर्व पनि आइरहेको छ। अब दसैँ र तिहार जस्तो हाम्रो चाहिँ महत्त्वपूर्ण चाडहरू पनि आउँदैछन्। यसको लागि हामीले जिल्लाभरि नै सुरक्षा व्यवस्थाको लागि चाहिँ हामीले एउटा प्लानिङ पनि गरिरहेका छौँ। केही दिनमा हामीले सुरक्षा योजना पनि चाहिँ यसलाई चाहिँ लागू गर्न सुरु गर्छौँ। अहिले चाहिँ होमवर्क भइरहेको छ र अब हामी प्रहरी चाहिँ जसरी पहिला हामीले चाहिँ सेवा प्रदान गरेका थियौँ त्यसै गरेर हामीले चाहिँ सेवा सञ्चालन गर्छौँ र अहिले हाम्रा गरेर चाहिँ अहिले हाम्रो चाहिँ हन्ड्रेडका लाइनहरू, हाम्रा चाहिँ फोनहरू सबै अपडेट भइसकेको छ। काहीँ कुनै किसिमको समस्या भयो भने प्रहरीलाई चाहिँ खबर गर्न पनि म अनुरोध गर्छु। सूचना सबैभन्दा ठुलो कुरो हो र यहाँहरूलाई सामान्य लाग्ने सूचना हामीलाई चाहिँ त्यो महत्त्वपूर्ण सूचना पनि हुनसक्छ र हन्ड्रेडका लाइनहरू हाम्रा चाहिँ 24/7 नै काम गर्ने हाम्रा प्रहरी कर्मचारीहरू त्यहाँ हुनुहुन्छ र हामीले बढी जति सक्दो हामी कास्की जिल्लालाई सुरक्षित बनाउने भन्ने किसिमबाट चाहिँ हामी लागिरहेका छौँ र अब यसमा चाहिँ हामीले त्यही अनुसारले हामीले गृह कार्य गरिरहेका छौँ। प्रहरीका जिल्ला प्रहरी कार्यालय, ट्राफिक प्रहरी कार्यालय बिटहरूसम्म हेर्दाखेरि 26वटा मा चाहिँ बिटसम्म हेर्दा 26वटा चाहिँ मा चाहिँ क्षति पुगाइदिएको छ र एक दुईवटा बिटहरू चाहिँ बन्न बाँकी छ, नत्र सबै बनिसकेको छ र अब चाहिँ बन्न बाँकी पनि हामीले प्रहरी राखेर सेवा प्रदान गरिसकेका छौँ। र अब यसमा चाहिँ अब यो क्षति पुगेकोमा चाहिँ जुन पुनर्निर्माणको कुराहरू मैले अहिले भने, यो जिल्ला प्रहरी कार्यालय त अब आफ्नोमा इस्टाब्लिस भइसकेको छ र त्यसपछि मातहतको कार्यालयहरू पनि जहाँ जस्तै बगरमा क्षति पुगेको थियो, बगर पनि अहिले हामीले सञ्चालनमा ल्याइसकेका छौँ। त्यहाँ हामीले गाडीहरू चाहिँ त्यहाँ गाडीहरू चाहिँ मा क्षति पुगेको थियो, हामीले अर्को गाडी मैले जिल्लाबाट अर्को गाडी पठाएर त्यो भेगमा पर्ने ठाउँहरूमा चाहिँ फेरि पहिलाको जस्तै पूर्ण रूपमा चाहिँ प्रहरी चाहिँ पूर्ण रूपमा चाहिँ काम गर्न सक्ने किसिमले त्यो कार्यालय पनि हामीले बनाएका छौँ। त्यसै गरेर गगनगौडा पनि क्षति पुगेको थियो, छोरेपाटन प्रहरी चौकी पनि मा पनि क्षति पुगेको थियो। तीहरू कार्यालयहरू पनि गगनगौडा अहिले इस्टाब्लिस भइसकेको छ र चाहिँ पुनर्निर्माण चाहिँ हुँदैछ। छोरेपाटन भइसकेको छ, पुनर्निर्माण त्यहीँ भएर त्यहीँ प्रहरी बस्न थालिसकेको छ। र यसरी नै हामीले पहिलेको अवस्थामा हामी फर्किसकेका छौँ।